रास्वपाको महामन्त्री पद विवाद, सर्वोच्चले छलफलका लागि असार 17 गते दुवै पक्षलाई बोलायो। पूर्व राजाको अभिनय गर्दा प्रभात लामालाई राजावादीको धम्की, एसईको नतिजा एक हप्ताभित्र सार्वजनिक गर्ने तयारी। लागुऔषध नियन्त्रण गर्न छुट्टै विभाग स्थापना गर्छौं, गृहमन्त्री रमेश लेखक। कृषिमन्त्री रामनाथ अधिकारी भन्छन्, मलको हाहाकार भइरहन्छ, जिम्मेवारीमा बसेपछि चिन्ता नगर्नुस्, आउँछ भन्नै पर्यो। बाबुराम नेतृत्वको नेसपा नयाँ शक्तिले भ्रष्टाचार विरुद्ध सशक्त सङ्घर्ष गर्ने। काठमाडौं उपत्यकामा लागुऔषधको बिगबिगी छ, प्रहरी महानिरीक्षक दिपक थापा। आङ छिरिङ शेर्पालाई यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार र भारतले इरानबाट उद्धार गरेर आफ्ना नागरिकसँगै दिल्ली ल्याइदियो 3 नेपाली। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। समाचार सुरु गरौँ रास्वपाको महामन्त्री पदको विवाद शीर्षकको समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महामन्त्री पद विवादमा सर्वोच्च अदालतले असार 17 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आफूलाई महामन्त्री दावी गर्दै डाक्टर मुकुल ढकालले बुधबार सर्वोच्चमा रिट दायर गरेको थिए। उक्त रिटमाथि न्यायाधीश कुमार रेग्मीको इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको ढकालका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जानकारी दिए। ढकालले आफू नै महामन्त्री रहेको दावी गर्दै सोही हैसियतमा काम गर्न र गराउन पाऊँ भन्दै रिट निवेदनमा परमादेश उत्प्रेरणा सहितको आदेश माग गरेका छन्। रास्वपाले ढकाललाई 2081 भदौ 11 गते साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। त्यसपूर्व 2081 असार 20 गते पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै पार्टीले ढकाललाई महामन्त्री पदबाट निलम्बन गरेको थियो। ढकालले गत असार 4 गते रास्वपाको केन्द्रीय समिति र सदस्यहरूको अदावधिक विवरण माग गरेपछि निर्वाचन आयोगले ढकाल नै महामन्त्री रहेको र अदावधिक नभएको विवरण दिएको थियो। रिट निवेदनमा ढकालले रास्वपा केन्द्रीय कार्यालयसहित महामन्त्री कविन्द्र बुढाकोटी, प्रवक्ता मनिष झा, सभापति रवि लामिछाने लगायतलाई विपक्षी बनाएका छन्। हास्य कलाकार प्रभात लामाले आफूले टिभी कार्यक्रम कमेडी नाइट विथ च्याम्पियनमा पूर्वराजाको भूमिकामा अभिनय गर्दा राजावादीबाट धम्की आएको बताएका छन्। पूर्वराजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गर्दा रिसाएर फोन र म्यासेज आएको उनले बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले पूर्व राजाको क्यारिकेचर गर्दा के कुरा गलत भयो भनेर प्रश्न गरेका छन्। तपाईँको राजा नआउँदै यस्तो रवाफ देखाउनुहुन्छ भने साँच्चै राजा आएको दिन के गर्नुहुन्छ? मलाई मेरो काम गर्न दिनुहोस्, तपाईँको राजा ल्याउँदै गर्नुहोस्, उनले लेखेका छन्। जनजातिले पूर्व राजाको क्यारिकेचर गर्दा जातभातको कुरा गर्नु शोभनीय नभएको लामाले बताएका छन्। उनले अभिनयलाई मानमर्दनको रूपमा बुझ्नु नहुने बताएका छन्। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा एक हप्ताभित्र सार्वजनिक गर्ने तयारी भएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराईले एसईई परीक्षाको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीका साथ तीव्र गतिमा काम भइरहेको जानकारी दिए। उनका अनुसार अहिले उत्तर पुस्तिका परीक्षण र परीक्षणको काम सकेर प्राप्त अङ्क इन्ट्री गर्ने काम भइरहेको बताएका छन्। असार 6 गतेभित्रमा नतिजा सार्वजनिक गर्ने गरी कार्यतालिका बने पनि गएको चैत्र 20 गतेदेखि वैशाख 17 गतेसम्म शिक्षकले काठमाडौँमा सडक आन्दोलन गरेका कारण नतिजा प्रकाशनमा ढिलाइ हुन पुगेको हो। गएको चैत्र 7 गतेदेखि चैत्र 19 गतेसम्म सञ्चालन भएको एसईईमा करिब 5,10,000 विद्यार्थी सहभागी भएका थिए। सरकारले लागु औषध नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने भएको छ। बिहिबार काठमाडौँमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले यस्तो घोषणा गरेका हुन्। उनले सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको बताए। लागु औषधले नियन्त्रण गर्नका लागि सरकारले आगामी आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत छुट्टै विभागको स्थापना गर्ने जानकारी दिए। गृह मन्त्रालयले लागु औषध नियन्त्रणका लागि विभिन्न योजनाहरू बनाएर काम गरिरहेको पनि गृहमन्त्री लेखकको भनाइ छ। उनले लागु औषधको विस्तार धेरै भएको र समाज यसबाट प्रभावित बनिरहेको बताएका छन्। देशभरमा कारागारमा रहेका कैदीबन्दीमध्ये दोस्रो सबैभन्दा ठूलो सङ्ख्यामा लागु औषधको दुर्व्यसनी, भण्डारण, ओसार पसार गर्नेहरू रहेको बताएका छन्।
कृषि मन्त्री रामनाथ अधिकारीले रासायनिक मलको हाहाकार सधैँ हुने बताएका छन्। नेपाल डेली एसोसिएसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै किसानको माग अनुसार मल उपलब्ध गराउन सम्भव नै नभएको बताएका छन्। उनले भने, मलको त हाहाकार छ नि भन्छन्, छ हुन्छ, जो मन्त्री भए पनि हुन्छ। गत वर्ष कृषि मन्त्रालयलाई 27 अर्ब 95 करोड बजेट विनियोजन गरिएको थियो। जम्मा 4.5 लाख टन भन्दा मल आउँदै आउँदैन। बजारमा मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको छ। एक चौथाइ मलले हामीले किसानलाई समयमै मल पुर्याउन सम्भावना नै छैन, तर हामीले छ, चिन्ता नगर्नुहोस् भन्नै पर्यो, मन्त्री अधिकारीले भनेका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिले भ्रष्टाचार विरुद्ध सशक्त जनसङ्घर्ष गर्ने निर्णय गरेको छ। गण्डकी प्रदेश समितिको आवासीय विस्तारित बैठकले पोखरा विमानस्थलमा भएको अनियमितता, बुढी गण्डकी मध्यपहाडी लोकमार्गमा भएको ढिलासुस्ती, पोखरा बसपार्क लगायत क्षेत्रमा भएको भ्रष्टाचार विरुद्ध जनसङ्घर्ष गर्ने निर्णय गरेको हो। यस्तै फेवातालको मापदण्डलाई सर्वोच्चको आदेश कार्यान्वयन गर्न पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारलाई दबाव र गोर्खाली रबर उद्योगमा भएको अनियमिततालाई छानबिन गरी कारबाही गरी सञ्चालन गर्न जनदबाव सिर्जना गर्ने निर्णय समेत गरेको छ। प्रहरी महानिरीक्षक दिपक थापाले सबैको ऐक्यबद्धता भई लागु औषध दुर्व्यसनी नियन्त्रण गर्न सफल हुने बताएका छन्। बिहिबार काठमाडौँमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले काठमाडौँ उपत्यकामा लागु औषधको बिगबिगी बढिरहेको बताएका छन्। त्यसलाई दृष्टिगत गरी नेपाल प्रहरीले काठमाडौँ उपत्यका प्रहरी कार्यालयले काठमाडौँ उपत्यकाभर लागु औषध रोकथाम र नियन्त्रणको अभियानलाई सशक्त ढङ्गले अघि बढाइरहेको बताएका छन्। सबै पालिका, सबै तह तबका र विद्यालय तहमा लागु औषध विरुद्धको अभियानमा सचेतनामूलक कार्यक्रम लिएर अघि बढिरहेको बताएका छन्। यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरिने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मदन भण्डारी फाउन्डेसनले यसबारे जानकारी दिएको हो। फाउन्डेसनका सचिवालय सदस्य रामशरण प्याकुरेलका अनुसार 47 वर्षीय शेर्पा वातावरण र जलवायु परिवर्तनको मुद्दामा सक्रिय छन्। पर्यटन व्यवसायी समेत रहेका शेर्पा सोलुखुम्बुको पासाङ लामो गाउँपालिका वार्ड नम्बर 4 खुम्जुङ गाउँपालिकाका बासिन्दा हुन्। र इरानबाट उद्धार गरिएका भारतीय नागरिकसँगै 3 जना नेपाली पनि भारत आइपुगेका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणवीर जसवालका अनुसार इरानबाट आज 272 भारतीय र 3 नेपाली नागरिकलाई दिल्ली ल्याइएको बताइएको छ। रणवीर जयसवालले सामाजिक सञ्जाल प्लेटफर्म मार्फत भारतले सञ्चालन गरेको अपरेसन सिन्धु अन्तर्गत उनीहरूलाई इरानबाट उद्धार गरी ल्याइएको जानकारी दिएका हुन्। अहिलेसम्म 3426 भारतीयलाई इरानबाट निकालिएको उनले बताएका छन्। तर आज ल्याइएका नेपालीका विषयमा उनले विस्तृत जानकारी दिइसकेका छैनन्। इजरायल र इरान बीच लडाईँ सुरु भएपछि ती देशमा रहेका विभिन्न देशका नागरिक जोखिममा परेका छन्। हवस् त दर्शक महानुभावहरू, दिनभरको खबर सङ्गालो साझा न्युज सकियो। हामी थप खबरको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।